भनिन्छ जन्म, मृत्यु र विवाह चाहेर हुने कुरा होइनन्। कतिले त यो पनि भन्छन् कि भाग्यमा जे लेखेको हुन्छ त्यही भोग्नुपर्छ। फिल्म क्षेत्रमा आएर हिरो हुनु पूर्व नै 18 वर्षकै उमेरमा विवाह भइसकेको थियो शिव श्रेष्ठको।
मैले सबभन्दा पहिले त जीवन रेखा काम गरेँ, दोस्रो मेरो बदलिँदो आकाश, तेस्रो कान्छी फिल्म। अब त्यो टाइममा हामीले फिल्म पाउनु भनेको त एउटा चिट्ठा पाउनु जस्तै हो, चिट्ठा पाउनु जस्तै हो हामीलाई।
26 वर्षको हुँदा उनले स्वर्गीय निर्देशक प्रकाश थापा अभिनीत चलचित्र जीवन रेखाबाट हिरोको रूपमा डेब्यू गरे। एक्सन किङको ट्याग पाएका शिव धर्ममा समेत अधिक विश्वास राख्छन्।
हामीलाई मलाई एउटा के सिकायो भनेदेखि जस्तै सारा भन्दाखेरि यो सर्वधर्म हो, सबका मालिक एक, सबै धर्म राम्रो छ नि होइन, धर्म कसै कमजोर छैन। त्यसैले हामीले भगवान् बाबाले पनि सर्वधर्म मान्नुहुन्छ।
एक समय पाकिस्तानी दर्शकका बीचमा समेत लोकप्रियता कमाएका श्रेष्ठले 27वटा पाकिस्तानी चलचित्रमा अभिनय गरेका छन्। त्यहाँका दर्शकले सुपरस्टार शिवाको उपाधि दिएका उनी नेपाल फर्कनुमा कतिपयले भने मार्ने धम्की दिएका कारण ज्यान बचाउन भागेर आएको समेत भन्न भ्याए।
के भन्नाले कसो नि तपाईँको अब मलाई त त्यस्तो त भनिएन है, सुन्नुमा आयो त्यो म सुन्ने कुरा म त एक्टिङ गर्न गएको नि त होइन, कसले के भन्यो कसले त्यो मलाई मतलबै थिएन।
कान्छी, चिनो, हामी एक हौँ, ठुल्दाई, लक्ष्मण रेखा, माइती, पन्छी, जेठो कान्छो लगायत दर्जनौं चलचित्रमा अभिनय गरिसकेका शिव श्रेष्ठको त्यो बखत लोभलाग्दो क्रेज र ख्याति देखेर धेरै नायकको समेत फिल्म क्षेत्रमा प्रवेश भयो। नाम, दाम, इज्जत सबै प्राप्ति हुँदै थियो। खैकुन्नी कसको आँखा लाग्यो, शिवको पहिलो विवाह 25 वर्ष पुगेपछि टुट्यो। त्यति बेलासम्म शिवका 4 छोरी र 1 छोरा भइसकेका थिए।
छोराछोरी म त मेरो धेरै कम छ, 6 जना मात्र छ।
डिभोर्स भएको केही वर्ष शिव सिङ्गल नै रहे। छोरा र छोरी शिवसँगै बस्दथे। जेठी छोरीले तातो पानी तताएर खुवाउने बुबालाई कोही नहुने भयो, बिहे गर्नुहोस् भन्दै कर गरिन्। शिवले अप्ठ्यारो माने, तर छोराछोरी उमेर पुगेसँगै आआफ्नै काममा लागेपछि एक्लो महसुस गरेका शिवले छोरीकै सल्लाह अनुसार 50 कटेपछि दोस्रो विवाह गर्ने निर्णय गरे।
यो टुट्ने फुट्ने त भइरहन्छ, त्यो नटुटेको भए अहिले क्वेसन पनि आउँथेन फेरि होइन। त्यो मेरो भने यो टुट्ने फुट्ने भन्दा पनि मैले के गरेँ, कसको लागि के गरेँ, राष्ट्रलाई के गरेँ भन्ने कुरो म त्यसमा चाहिँ केन्द्रित छु अहिले।
हो, उनी यो बिहेलाई आफ्नो कर्मको फल मान्छन्। दोस्रो श्रीमतीबाट जन्मिएका एक छोरा अहिले 10 वर्षका भइसके। जे भोग्दैछु यो सब भगवानको कृपा हो भन्छन् शिव श्रेष्ठ।
संसारमा सबैको घटिरहेछ। आज भगवान् रामचन्द्रलाई सीता माताले छोडेर जानु पर्थ्यो त होइन, तर राम राम छ नि त अहिले होइन त, भने जस्तै सीता सीता माता हुनुहुन्छ नि त होइन। भने जस्तै हामीले सबभन्दा भनेको आफूलाई भन्दा अरूलाई गर्ने हो।
हाल शिव श्रेष्ठ 67 वर्षका भए। फिल्म क्षेत्रमा लागेको पनि 40 वर्ष पुगिसक्यो। माघ 1 गते उनै शिवले निर्माण गरेको नेपाली कथानक चलचित्र एउटा यस्तो प्रेम कहानी देशभरका सिनेमाघरमा प्रदर्शन हुँदैछ, जुन सिनेमाबाट शिवको छोरा शक्ति श्रेष्ठले हिरोको रूपमा डेब्यू गरेका छन्।
दर्शकवृन्द, एउटा यस्तो प्रेम कहानी माघ 1 गतेदेखि चल्दैछ। त्यसमा हामी सम्पूर्ण कलाकारले अब ठुलो कुरा गरेको होइन, तपाईँहरूले हामीले बनाउनु भएको एउटा हामीले एउटा कोभिडको भ्याक्सिन, इन्टरटेनमेन्ट भ्याक्सिन लिएर हामी आएको छौँ। तपाईँहरूको सुझाव चाहिएको छ, हेर्नुहोस् कस्तो छ के छ, एउटा यस्तो प्रेम कहानी।
प्रस्तुत छ नेपाली सिनेमा क्षेत्रका एक बलियो खम्बा उनै एक्सन किङ शिव श्रेष्ठसँग गरिएको यो विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज स्पेसल कुराकानीका लागि एकजना स्पेसल गेस्ट हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रका धरोहर, विशेष गरिकन 4 दशकदेखि यो क्षेत्रलाई अनवरत योगदान दिइरहेका र सबैले मान्ने सबैको ठुलो दाई, तर उहाँले नेपाली चलचित्र मात्र होइन पाकिस्तानमा समेत 2 दर्जन करिब चलचित्रमा अभिनय गरेर 5वटा उत्कृष्ट अवार्ड नेपाल भित्र्याएर नेपालको पहिचान एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि यो चिनाउन योगदान दिनुभएको छ। त्यो योगदानलाई पनि हामीले भुल्नुहुन्न। आजको मेरो अतिथि आदरणीय व्यक्तित्व शिव श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ दाई।
Thank you Sairam.
दाई, तपाईँले भन्ने यो साइरामबाटै म जान्छु। हजुरले प्रत्येक भेटमा यो अतिथि सत्कार स्वरूप सबैलाई रिप्लाई दिनुहुन्छ साइराम भनेर, अझ ओम साइराम, यसको खास कारण के हो दाई?
यसको खास कारण त सबैलाई थाहा छ, मैले भन्नु पर्दैन। र त्यति भन्दाखेरि सबभन्दा ठुलो आत्मालाई शान्ति मिल्छ।
यो चाहिँ कहिलेदेखि भन्न थाल्नुभयो? पहिलेदेखि थियो या बिचबाट?
होइन, यसो छ, यसो त भगवान् त म जन्मेदेखि जब मैले होस सम्हालेँ त्यसदेखि थाहा थियो। मेरो हजुरबा, मेरो बुवा, मेरो परिवारले कहिले पनि हामीलाई भनौँ न यो नराम्रो कुरा सिकाउनु भएन। उनीहरूलाई त कसैले सिकाउँदैन, कसैले पनि सिकाउँदैन। तर हाम्रो बाबु बाजेहरू कस्तो नि पहिलेदेखि नै भगवान्प्रति आस्था भएको है। मलाई याद छ विराटनगरमा म जन्मेको किलागल केसीगलीमा, तर म हुर्की विराटनगरमा। विराटनगर गणेश मन्दिर चाहिँ आज ठ्याक्कै तपाईँको 77 वर्ष भयो, एक सालमा त्यो स्थापित गर्नुभएको मेरो हजुरबाले। भनेदेखि उहाँहरूले नै हामीलाई आज यो संस्कार दिनुभएको।
र यो संस्कार हरेक नेपालीले सिक्नुपर्ने संस्कार पनि हो दाई, किन भन्दा जसले जुन धर्ममा आस्था राख्छ त्यसलाई हामीले सम्बोधन गर्दै एउटा पवित्र मनै चङ्गा पनि हुन्छ नि, होइन?
सही कुरो। फेरि हामीलाई मलाई एउटा के सिकायो भनेदेखि जस्तै साइराम भन्दाखेरि यो सर्वधर्म हो, सबका मालिक एक, सबै धर्म राम्रो छ नि होइन, धर्म कसै कमजोर छैन। त्यसैले हामीले भगवान् बाबाले पनि सर्वधर्म मान्नुहुन्छ।
दाइ, स्वास्थ्य कस्तो छ अहिले? यो कोभिडका कारण 9-10 महिनादेखि हामीले हाम्रो स्वास्थ्यलाई कसरी हुन्छ सुरक्षित राख्ने, बचाउने भन्नेमा धेरै हामी कन्सियस भएको छौँ र स्वास्थ्य कस्तो छ?
स्वास्थ्य भगवान्को कृपाले राम्रो छ, राम्रै छु।
र तपाईँको दाहिने आँखा अलि रातो देख्दैछु, के समस्या आयो?
ए यो मेरो यो 4 दिन भयो, 3-4 दिन भयो, यो नुहाउँदाखेरि साबुन पस्यो, बेसी बोलिदिएको थिएँ, त्यसैको अहिले फल पाइरहेको छु मैले।
ए ओके, रिकभर त हुँदैछ।
भयो मजाले, यो धेरै कम भएको अहिले।
र रातो देखिँदाखेरि धेरै दर्शकलाई होइन के भएको हो भन्ने लाग्ला भनेर मैले जिज्ञासा स्वरूप सोधेको।
ए छैन छैन छैन, त्यो भयो भने त म आउँदै आउँदैन यहाँ होइन।
त्यो स्वस्थ हुनुहुन्छ। दाइले आज मलाई पाकिस्तान अलिकति सैर गराइदिनुहोस्, म पाकिस्तान पुग्न चाहन्छु। र जीवनको यो 4 दशकको यात्रामा हजुरले पाकिस्तानमा 2 दर्जन चलचित्रमा आफूले अभिनय गरिरहँदा त्यहाँ तपाईँले पाएको शिवा नामको जुन उपनाम र एउटा सुपरस्टारको त्यो ट्याग, त्यो आफैमा एउटा कतिले प्राप्तिका लागि ठुलो सङ्घर्ष गर्छन्, धाउँछन्, तपाईँले पनि त्यही सङ्घर्ष मेहनतले पाउनुभएको हो। तर त्यसलाई चटक्कै माया मारेर नेपाल आइरहँदाखेरि त्यहाँका दर्शकले त भन्दा हुन् हाम्रा शिवा होइन भनेर हरेक दिन कहाँ हुनुहुन्छ होला भन्ने त्यो एउटा जिज्ञासा पनि हुन्छ होला। आज मलाई पाकिस्तान लिएर जानुहोस् न, त्यहाँको माहौल कस्तो थियो, त्यो बखत तपाईँले पाएको त्यो शिवा ट्याग अलिकति स्मरण गराउन दाइ।
मैले सबभन्दा पहिले त जीवन रेखा काम गरेँ, दोस्रो मेरो बदलिँदो आकाश, तेस्रो कान्छी फिल्म। अब त्यो टाइममा हामीले फिल्म पाउनु भनेको त एउटा चिट्ठा पाउनु जस्तो हो, चिट्ठा पाउनु जस्तो हो हामीलाई। त्यसपछि 3टा फिल्म गरिसकेपछि 3 वर्षमा, 4 वर्षमा, 2 वर्षमा फिल्म बन्थ्यो। अब भयो, अब जब म मेरो बाजे किसान, मेरो बुवा किसान, म किसान, अनि हाम्रो जग्गा जमिन थियो, अब खेती गर्नुपर्छ भन्नेतिर लागेँ म। त्यो टाइममा ठ्याक्क हाम्रो स्वर्गीय धिमाल दाईले फोन गर्नुभयो विराटनगरमा। अनि मेरो बुवासँग कुरा हुन्थ्यो, म त जहिले दिनभरि बाहिर हुन्थ्यो, खेतीमा जान्थ्यो म। अनि बुवाले मलाई के भन्नुभयो भनेदेखि यहाँ धिमालजीको फोन आएको आएको छ त कुरा गर्न भन्दा बुवा मैले फिल्म छोडिसकेँ भने। त्यो आफै भन्नु त, मैले तँसँग जसरी कुरा गर्न खोज्दैछ भन्नुभयो। ठिक छ, म भोलि कुरा गर्छु। ठ्याक्कै 8 बजीतिर म फोनमा कुरिरहेको थिएँ, फोनको घन्टी बज्यो। बज्दाखेरि पक्का 100% उहाँको भने थाहा पाइसकेँ मैले। मैले हेलो भने, हेलो त्यहाँ शिवजीलाई पाउन भन्नुभयो। दाइ म बोल्दैछु, हे शिवजी, अब यत्रो दिनमा 7-8 दिन भइसक्यो तपाईँसँग कुरा गर्दा, आउनुहोस् न दाइ के को लागि भन्दाखेरि यहाँ पाकिस्तानको प्रड्युसर डाइरेक्टर सब आएको छ, दाइ मैले फिल्म लाइन छोडिसकेँ भने मैले। कहाँ त्यसरी हुन्छ र, आउनुहोस् न प्लिज भन्नुभयो। हाम्रो फोटो कन्सर्नको डिबी थापा दाइ अहिले स्वर्ग हुनुभयो है, उहाँले जोइन्ट भेन्चर फिल्म बनाउनु भएको, बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का। हो र दाइ आउनुपर्छ भने, एकचोटि आउनुहोस् न सही प्लिज, हाम्रो पनि नाम हुन्छ, प्लिज आउनुहोस् न भने।
अनि किन तपाईँ कस्ता, उहाँहरूले मेरो कान्छी फिल्म हेर्नुभएको रहेछ पाकिस्तानीहरूले, हेर्दाखेरि मुझे ये लड्का चाहिए भन्नुभएछ उहाँले। त्यसमा मैले एक्सन पनि गरेको थिएँ, हुन त फर्स्ट फिल्म एक्सन, मेरो फिल्म जीवन रेखामा एक्सनै थियो। त्यसपछि उहाँले मलाई भोलिपल्टकै टिकट पठाइदिनु भयो, आएँ। तर त्यो टाइममा आरएनसी थियो है। आउँदाखेरि तपाईँको 10 बजीदेखि कुर्दा कुर्दा 3 बजी फ्लाइट उड्यो। अनि उहाँले एयरपोर्ट लिनु भएको थियो, सिधा मलाई पिपल बोर्ड लगाउनु भयो फोटो कन्सर्नमा। अनि त्यहाँ चिनापर्ची गराउनु भयो। उहाँहरू पाकिस्तानमा आउनुभएको, उहाँ हुनुहुन्छ जावेद फजिल, कदिर खान, कदिर खान भनेको उहाँ प्रोड्युसर, जावेद फजिल सर चाहिँ उहाँ डाइरेक्टर हो। अनि उहाँले एकैचोटि मलाई के भन्नुभयो हेरेर अस्सलाम वालेकुम भन्नुभयो। मैले वालेकुम अस्सलाम भने, क्या बात है, यो त अपना आदमी है भन्नुभयो उहाँले। त्यस मैले अनि शिव साहब आपको फिल्म करना है भन्नुभयो। अब म नाइ भन्नै सकिनँ मैले है। अनि मैले बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्काको यो गर्नुपर्छ है भन्दाखेरि अनि मैले मुन्टोमा चाहिँ हलाएँ, के गरौँ के गरौँ, मलाई त हल्लाएँ। ल साइन गर्नु, 2 महिनापछि सुटिङ गर्नुभयो उहाँले नेपालमै। त्यसको नाम थियो नेपालमा जीवन ज्योति, पाकिस्तानमा हमसे जमाना। अनि त्यहाँको सुपरस्टार हाम्रो नदिम साहब हुनुहुन्थ्यो, त्यहाँको बहुत सुपरस्टार, बहुत हेल्पफुल मान्छे हुनुहुन्छ उहाँ। अनि उहाँहरू सबै होल युनिट आउनुभयो नेपाल, काठमाडौँ, बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का। अनि कोही अन्नपूर्णमा बस्नुभयो, कोही याकानेतमा बस्नुभयो है। पछि फिल्म सुटिङ सुरु भयो। अनि पछि नदिम साहबले मलाई के भन्नुभयो कुरा गर्दाखेरि, क्या बात है, आपको उर्दू तो बहुत अच्छा है भन्यो। यहाँ हमारे यहाँ हिंदी फिल्म चलता है ना नेपाल में, इसलिए हम लोग बोल लेते हैं भने। म विराटनगर फेरि मेरो मुसलमान साथीहरू पनि थियो, त्यो मलाई सहयोग भयो। त्यसपछि सुटिङ सुरु हुँदाखेरि त्यो फिल्म सुपर डुपर हिट भएछ। एकैचोटि पाकिस्तानको एउटा फेरि प्रड्युसर दुईजना आउनुभयो, मलाई 7वटा फिल्ममा साइन गर्नुभयो, लिएर जानुभयो।
सुटकेसमा धेरै रकम बोकेर आउनु भएको थियो होला।
सुटकेस भन्दा पनि मलाई उहाँहरूले लगाउनु भयो है, रकम त उही हो है।
7वटा फिल्म एकैचोटि एग्रिमेन्ट भनिसकेपछि त
ए त्यो भयो भन्ने बित्तिकै अनि पाकिस्तान पुगेँ। अनि त्यहाँ कन्टिन्यू सुटिङ गर्दाखेरि 5 वर्ष मैले, 5 वर्ष चान्चुन मैले सुटिङ गरेँ, 27वटा मुभी गरेँ, 5वटा एवार्ड पनि पाएँ मैले। मैले पाउनु भने नेपालले पाउनु हो। राजा वीरेन्द्र सवारी भएको थियो त्यहाँ होइन, उहाँ पनि हुकुम भयो। त्यसपछि म यहाँ आउँदाखेरि उहाँले मलाई गोर्खा दक्षिण बाबु पनि दिइबक्स्यो है। त्यसलाई हाम्रो कलाकारलाई असाध्यै माया गर्ने राजाहरूले है गर्नुहुन्थ्यो।
दाइ स्वर्गीय वीरेन्द्र वीरविक्रम शाह होइन, उहाँले तपाईँलाई पाकिस्तानबाट नेपाल ल्याउनका लागि त्यो उच्चारण गरेको ओड के थियो दाइ?
उहाँले यही भन्नुभयो कि तिमी अब के नेपालमै बस्छौ त, पाकिस्तानमै बस्छौ त तिमी, अब नेपाल नफर्किने भन्दाखेरि सरकार मलाई नेपालले शिवश्रेष्ठ बनाएको सरकार, म आएर म सबै यहाँ नेपालमा आएर सबैलाई सिकाउँछु पनि गर्छु भन्दाखेरि स्याबास अनि हुकुम मलाई स्याबास दिइबक्स्यो। अनि गोर्खा दक्षिण बाबु पनि दिइबक्स्यो मलाई है। त्यसपछि आउनु जाने भयो। अनि मैले नाम राखेँ स्याबास, तिमीले नाम राखेर रहेछ स्याबास। अनि मलाई हाम्रो ऐश्वर्य ब्राह्मण सरकारले पनि मलाई सामान्य परिषदमा पनि मलाई मनोनीत गरिबक्स्यो। मलाई थाहै थिएन त्यस्तो, मलाई र मिथिला शर्माजीलाई।
तर दाइले 27वटा फिल्ममा 5 वर्ष उता काम गरिरहँदाखेरि त्यो एउटा पदवी, त्यो एउटा भनौँ न सुपरस्टारको ट्याग, त्यहाँको एउटा चल्तीको हिरोको जुन छवि त्यो हुँदै गर्दाखेरि चाहिँ यो कन्ट्रोभर्सीको रूपमा आएको चाहिँ कतिपयले दाइलाई त्यहाँबाट खेद्नका लागि पनि ठुलो भूमिका खेलेको र अलिकति बस्ने वातावरणै नमिलिसके पछाडि तपाईँले पनि त्यो एउटा निर्णय लिनुभएको भन्ने पनि यताकता त्यो कन्ट्रोभर्सी रूपमा आएको छ।
तर यस्तो छ, अब त्यहाँ के पऱ्यो भनेदेखि अब म त वास्तवमा भने कुनै त्यहाँ एउटा कलाकारको हिसाबले नै गएको, म त कला देखाउन गएको नि होइन। तर उहाँहरूले पनि त्यहाँको पाकिस्तानको जनताले मलाई एप्रिसिएट गरे क्या, एप्रिसिएट गर्नुभयो उहाँहरूले। त्यो आज तपाईँको त्यत्रो जनता छ तपाईँको, त्यो टाइममा म जाँदाखेरि झन् झन् तपाईँको 13 करोड जनता थियो, 13, 4, 14 करोड जनता थियो। त 13-14 करोड जनताले जुन मलाई उहाँहरूले जुन मलाई माया गर्नुभयो त्यो ठुलो कुरो मेरो लागि। बाँकी त यताउता भन्ने कुरा त त्यो हेरिँदैन। म त कलाकारको हिसाबमा गएको, म कुनै पोलिटिक्सको हिसाबमा गएको त होइन। त के चाहिँ कलाकारको त जातै हुँदैन होइन, कलाकार भनेको जहाँ पनि अट्छ, जुन पनि फिल्ममा खेल्न पाइन्छ हामीले। तर त्यो टाइममा मलाई के भने उहाँहरूले जनताले दर्शकहरूले यति मलाई माया गर्नुभयो, उहाँहरूले एकदम घर लग्ने कतिसँग मेरो उहाँको घरमा गएँ, उहाँको घरमा गएर उहाँको भनौँ कति त मेरो आपा भन्ने ठाउँमा तुमतुम भयो प्रेमले होइन। त्यो त्यहाँ तुमतुम कसैले भन्दैन त, प्रेम जब भयङ्कर हुन्छ अनि तुम भन्दो रहेछ क्या। म त पहिले भने तुम्हारा या तुम शिव भन्यो भने मलाई पछि कस्तो लाग्यो, पछि पो थाहा पाएँ कि प्रेम भयङ्कर भयो तुम भन्दो रहेछ भन्ने कुरो त्यहाँ।
दर्शकले अत्याधिक माया गरे, तर इन्डस्ट्रिजकै त्यहाँको चाहिँ प्रतिस्पर्धा हुँदाखेरि अन्य मेकरहरूले तपाईँलाई चाहिँ त्यस्तो धम्की पनि दिएका थिए ताकि पाकिस्तान
होइन, धम्की भन्नाले कस्तो नि तपाईँको, अब मलाई त त्यस्तो त भनिएन है, सुन्नुमा आयो त्यो म सुन्ने कुरा, म त एक्टिङ गर्न गएको नि त होइन, कसले के भन्यो कसले त्यो मलाई मतलबै थिएन। मेरो त खालि के त नम्बर वान के छ भने तपाईँको आज मैले फिल्म खेलेको 40 वर्ष भयो, मेरो विचारमा म 35 वर्ष सुतेको छैन होला अहिलेसम्म, 35 सरी 25 वर्ष 26 वर्ष म सुतेको छैन होला अहिलेसम्म। म डे नाइट काम गर्थेँ त्यहाँ। अनि भुवनजीले पनि जानुभयो मसँग, सुषमा शाहीजी जानुभयो, करिश्माजी जानुभयो, हाम्रो अर्जुन शाहीजी जानुभयो, धेरै कलाकार मैले लगेँ उहाँ सुटिङ गरेँ। त्यहाँ उताबाट आएर यहाँ मैले 11 फिल्म फेरि नेपालमा आएर सुटिङ गराएँ मैले। त्यो टाइममा किन भन्दाखेरि हाम्रो नेपालमा फिल्म पनि थिएन, के पनि थिएन, त्यो सुटिङ हुँदैन थियो। अनि मैले यसो सोचेँ यही मौका हो हाम्रो राष्ट्रमा पनि गरौँ त, नेपाल चुनाउ त कति उसका गएर बस्ने म भने मैले के भने यो चाहिँ मैले भने हो। अब मैले भने देखिए हेर्नुहोस्, अब तपाईँहरूको यहाँ तपाईँले मलाई सुटिङ गराउनु भयो, मेरो सरकारले चाहिँ भनेको छ त्यहाँमा सुटिङ गर्नु मिल्दैन, तिमीले यहाँ पनि नेपालमा गर्नुपर्छ भने मैले त्यसै भनिदिएँ, त्यो त भनिदिएँ हो।
त्यो धम्की आएको चाहिँ होइन।
तर होइन, यो भन्दाखेरि त्यसमा यसो उनले के भने, उनले भन्यो त्यसमा यसो गरौँ नि त, उनले भने तपाईँ यसो गर्दा शिव साहब चलो नेपालमा सुटिङ गर्थेँ भनेपछि जोइन्ट भेन्चर भयङ्कर भयो त्यसपछि। अनि हुँदाखेरि आज राजेन्द्र खड्कीजी उहाँ पनि त त्यो टाइममा बिचरा एक्स्ट्रामा काम गर्नुहुन्थ्यो होइन, तर आज नेपालको ठुलो डाइरेक्टर बन्नुभयो, फाइट डाइरेक्टर बन्नुभयो उहाँ होइन।
उहाँले पनि यदा कदा तपाईँको विषयमा बोल्दाखेरि चाहिँ पाकिस्तानमा तपाईँलाई अलिकति थ्रेट आएको चाहिँ
होइन होइन, उनीलाई बिचरा थाहा भएन, उसलाई उनीलाई थाहा भएन। अब किन भन्दा उनले थाहा नभएको कुरा यो थ्रेट के पनि आएको छैन, थ्रेट आएको त म जानै पाउँदिनँ नि। अब सरकारले नि मलाई त्यहाँ welcome गरेछ होइन, थ्रेट कसले गर्ने मलाई? फेरि कलाकार मलाई जहाँसम्म लाग्छ हामी अरूलाई थ्रेट अरू सबलाई गर्ला, पोलिटिसियनहरूलाई गर्ला, कलाकारलाई गर्ला, तर मैले चाहिँ आजसम्म कलाकारलाई थ्रेट गरेको कुनै विषयमा सुनेको छैन मैले। कलाकार यस्तो चिज हो सबैले माया गर्दो रहेछ, त्यो चाहिँ मैले पाएँ त्यहाँ।
दाइ अब नेपाल फर्किसके पछाडि फेरि एकदमै उत्कृष्ट चलचित्र दिनुभयो चिनो होइन, त्यो आफैमा एउटा माइलस्टोन चलचित्र साबित भयो, तपाईँले पाएको त्यो ठुल्दाई उपनाम भयो होइन। र यी यावत कुराहरू भइरहँदाखेरि यात्रा अगाडि बढ्दै गर्दा अब अहिले आएर पनि तपाईँ फिल्म मेकिङमै यत्तिकै सक्रिय, अझ छोरालाई ल्याउनु भएको छ। अब म तपाईँले बनाएको लेटेस्ट चलचित्रमा केन्द्रित हुन्छु, एउटा यस्तो प्रेम कहानी र माघ 1 गतेबाट देशभरका सिनेमाघरमा रिलिज पनि हुँदैछ।
ओके,
र अहिले कोभिडको यो बिचमा फिल्म रिलिज गर्न कुनै मेकरले आँट नगरिरहँदा हजुरले एउटा सिनियर भएको हिसाबले, अनुभवको हिसाबले पनि म साथमा छु, मलाई साथ दिनुहोस् भनेर हात अगाडि बढाउनु भयो होइन।
मैले भन्दा पनि हाम्रो प्रड्युसरहरूले जुन बिचरा मभन्दा पनि भर्खर आएका प्रड्युसरहरूले, म मान्छु उहाँहरूलाई। किन मान्छु भनेदेखि उहाँहरूले दिनेश दर्शनधारी, यशोदा राई, खुम तामाङ, सुनिल कटवाल, राम शाह, उहाँले मलाई के भन्नुभयो भने दाइ यस्तो बेलामा हामीले एउटा के गर्नु मिल्दैन, जस्तो कसैले मास्क बाँडेछ, कसैले सेनिटाइजर बाँडेछ होइन, कसैले खाना खुवाएर त्यो त गऱ्यौँ गऱ्यौँ गरी पनि उहाँले गर्नुभयो। त्यसको बावजुद पनि उहाँले के भन्नुभयो मलाई, दाइ अरू के गर्नु मिल्दैन भन्दाखेरि ठ्याक्क मेरो दिमागमा पनि आयो कि फिल्म देखाउने हो त हाम्रो भन्ने कुरा आयो। तर मजाको कुरा के छ भने उहाँको आँट हेर्नुहोस् न, म त भर्खरको नि उहाँहरू त होइन, दाइ ओहो ल गरौँ न भने। अनि पैसा कुरा, ए दाइ पैसा भन्ने कुरा छोड्नुहोस् दाइ आइरहन्छ होइन। सबभन्दा पहिला मलाई पनि के लाग्यो भने यो राइट टाइम हो, किनभने दर्शकले मलाई आज 40 वर्षदेखि मलाई शिव श्रेष्ठ बनाउनु भएको छ भने हाम्रो कर्तव्य भयो नि त अहिले, कि पैसै मात्र हो त सबै चिज होइन नि। पैसा हो तर पैसा भने त कमाउला, कमसेकम एउटा के चाहिँ एउटा कर्तव्य पनि त हाम्रो हो नि, हाम्रो होइन, सेवा पनि त हो नि। भने सेवाको रूपमा हामी आएको अहिले वास्तवमा। अब पैसा त के हो, तपाईँले आफैले सबैले हामीलाई कतिले मूर्ख भन्दैछ, बट शिव श्रेष्ठ 40 वर्षदेखि काम गर्दैछ, यो प्रड्युसरले पनि फसायो भन्दैछ मान्छेहरूले। किन भन्दाखेरि यसो फिल्म बनाउनु लाग्यो, देखाउनु लागेको छ। त हलको मालिकले मलाई के भन्यो, हामीलाई के भन्नुभयो, दाइ साँच्चै तपाईँले देखाउनु लानुभएको भन्छ, बोलाउनु भयो हामीलाई हो नि भन्दाखेरि उहाँलाई विश्वासै लागेन। उहाँले के, ए दाइ पुरानो फिल्म त दिनु मान्दैछन् यहाँ अहिले मान्छेहरूले, अनि तपाईँ भर्खरको फिल्म प्रड्युसर फसाउने भने हाम्रै प्रड्युसर साहबले दिनेश दर्शनधारी, यशोदा राई होइन, उहाँले के भन्नुभयो, यशोदा उहाँले के भन्नुभयो राईले, दाइ साथ दिने हामीहरू गर्ने दाइ, त्यसो म यही यो टाइम हो दाइ होइन। जबकि उहाँहरूले बागमती फिल्म बनाएर उहाँहरूले पनि 5 करोड रुपियाँ डुब्नु भएको छ उहाँहरू, त्यो सबैलाई थाहा छ। त हेर्नुहोस् त मान्छेले त्यहाँ 1 लाख डुबायो भने कति कराउँछ, झगडा त मुद्दा राख्छ होइन। उहाँहरूले 5 करोड डुबाएको मान्छेको सास हेर्नुहोस् न होइन। मैले यसो छ नि असली प्रड्युसर अहिले पाएँ मैले, भनेको कस्तो भने उहाँ खर्च गरेर ठुलो दिल भएको मान्छे पाएँ होइन। आज उहाँहरूले भनौँ न मान्छे तब कहिले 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 भन्छ त, तर एउटा कुरा के छ भने हामीलाई मान्छेले भने पनि भने क्या, मान्छेहरूले के भने ल दाइ तपाईँहरू ग्रुप त माने मैले, किन भन्दाखेरि आज शेर्पाहरू तपाईँको 18 घन्टामा चढ्छ, 10 घन्टामा चढ्छ, 18 घन्टा 18 घन्टामा चढ्छ, 15 घन्टामा चढ्छ, बिना अक्सिजन पनि चढ्छ। तर फर्स्ट चढ्ने तेन्जिङ शेर्पा हो नि, तपाईँहरू पनि तेन्जिङ शेर्पा हो भन्नुभयो हामीलाई, thank you भने हामीले। अनि हलवालाले के भने हामीलाई विश्वास लागेन भने तपाईँको विश्वासलाई के गर्नु पऱ्यो यसमा? अनि त्यही भएर आज प्रेस कन्फरेन्स राखेको हामीले।
अवश्य पनि, र यो प्रेस कन्फरेन्सबाट अझ धेरै कुरा क्लियर हुँदाखेरि दर्शक पनि यसमा कन्भिन्स हुनुहुन्छ र मलाई लाग्छ माघ 1 गते हलमा आउनुहुन्छ भन्नेमा।
अब अर्को कुरा भन्छु क्या, हामी त आयौँ होइन, अब हामीलाई सहयोग पनि गर्नु पऱ्यो नि। हामीले सहयोग गर्ने के, हामीले त के गर्ने, आज दर्शकहरू भन्नु आज विश्वमा आज महामारी लागेको छ कोभिडको होइन, भनेपछि त्राहिमाम छ, आफ्नो परिवारसँग भेट्न पाइरहेको छैन तपाईँ हामीले होइन। त भनेदेखि आज तपाईँ हामीले के पनि गरेका छौँ, हामीले पनि अहिले एउटा कोभिडको भ्याक्सिनको इन्टरटेनमेन्ट भ्याक्सिन दिन लाग्यो हामीले।
एकदमै राम्रो कुरा दाइ। अब यो टाइटलमा म केन्द्रित भएर हजुरको व्यक्तिगत जीवनसँग अलिकति टच हुन चाहन्छु।
भन्नुहोस्।
एउटा यस्तो प्रेम कहानी, सुपरस्टार, त्यसमा एक्सन हिरो, हट्टाकट्टा शरीर, प्रेम त धेरै आयो होला है प्रस्तावहरू तपाईँले फिल्म गर्दै गर्दा पाकिस्तानमा होस् अथवा नेपालमा होस्, अलिकति त्यो फ्ल्यासब्याकमा जाउँ न हामी।
हजुर, प्रेम जुन आयो नि मलाई वास्तवमा किन आयो भनेदेखि मेरो दर्शकहरूले गर्दाखेरि आएको हो क्या, किन मैले प्रेम दिएँ नि त सबैलाई, त्यही भएर मलाई प्रेम आएको हो भन्छु म चाहिँ।
र प्रेम कतिपय असफल हुँदाखेरि त्यसले व्यक्तिलाई पश्चाताप पनि गराउँछ। हजुरलाई आफ्नो प्रेम, व्यक्तिगत जीवनको प्रेम असफल हुँदाखेरि काहीँ कतै पछुतो छ?
मैले त आज यो एउटै चिज सिकेको छु, love all serve all help ever hurt never, त्यही हो प्रेम मेरो।
दाइ? अब कतिपयले चाहिँ तपाईँलाई समग्र जीवनमा हेर्दाखेरि कलाकारको त्यो जीवनशैली अरूलाई चाहिँ एउटा सकारात्मक वेमा डोर्याउनलाई पोजिटिभ रोल गर्छ, तर आफ्नै जीवनमा चाहिँ प्रेममा असफल हुँदाखेरि होस् अथवा तपाईँको विवाहलाई लिएर चाहिँ प्रश्न पनि उब्जाउँछन् कि शिव श्रेष्ठमा के कमी थियो र एउटा प्रेमलाई नै सफलपूर्वक अवतरण गर्न सके भए अझ राम्रो हुन्थ्यो कि भनेर त्यसरी प्रश्न गर्दा के भन्नुहुन्छ यो प्रश्नमा चाहिँ?
म त के भन्छु भनेदेखि ठुलो जिम्मा लिएपछि जिम्माको हामीले त्यो काम गर्नुपर्छ। म जिम्मा भनेको नि मेरो दर्शकहरूले एउटा कलाकारको रूपमा मलाई ल्याउनु भएको छ, म कलाकार भएरै बाँच्न चाहन्छु, त्यही हो मेरो प्रेम।
र विवाहको प्रसङ्गमा चाहिँ कहिलेकाहीँ प्रश्न पनि गर्छन् नि, यो
त्यो त विवाह भनेको चिज कस्तो नि तपाईँको मैले भने नि, संसारमा सबैको घटिरहेछ। आज भगवान् रामचन्द्रलाई सीता माताले छोडेर जानु पर्थ्यो त होइन, तर राम राम छ नि त अहिले होइन त, भने जस्तै सीता सीता माता हुनुहुन्छ नि त होइन। भने जस्तै हामीले सबभन्दा भनेको आफूलाई भन्दा अरूलाई गर्ने हो। मैले त आफूलाई सोध्न जबदेखि मैले ज्ञान पाएँ मैले छोडिसकेँ, अब सेवाकोतिर लागेको छु म चाहिँ।
त्यो विवाह टुट्नुको कारण के थियो दाइको?
यो टुट्ने फुट्ने त भइरहन्छ, त्यो नटुटेको भए अहिले क्वेसन पनि आउँथेन फेरि होइन। त्यो मेरो भने यो टुट्ने फुट्ने भन्दा पनि मैले के गरेँ, कसको लागि के गरेँ, राष्ट्रलाई के गरेँ भन्ने कुरो म त्यसमा चाहिँ केन्द्रित छु अहिले।
तर दोस्रो विवाह गर्नु पर्दाखेरिको त्यो दुखी
अनि यो दोस्रो तेस्रो म छैन, यो त मलाई सुन्नु न, यो त आएर फिल्म खेले जस्तो हो नि मान्छेले। तर मेरो पोइन्ट के हो त, म के को लागि जन्मेको, म जन्मेको सेवाको लागि होइन। यो त एउटा स्टुडियो, मान्छेको थाहै हुँदैन कहाँ के कसको भोग कहाँ। अब मैले कहिले थाहा थिएँ, मैले जिन्दगीमा सोचेको थिएँ कि आज मलाई यति मेरो क्यामराम्यान साथीहरूले, मेरो यति पत्रकार साथीहरूले मलाई यति माया गरेर यसरी मलाई इन्टरभ्यू लिनुहुन्छ। आज तपाईँहरू नभएको के हुन्थ्यो? आज मैले भनेको भए तपाईँको घरमा मेरो काका मामा दाजुभाइलाई मात्रै भन्थेँ, तर तपाईँहरूले गर्दाखेरि आज विश्वमा जो छ सबैले तपाईँले खबर, सबभन्दा ठुलो तपाईँहरू हुनुहुन्छ अहिले। म त्यसरी लिन्छु।
कतिपय कलाकारले चाहिँ आफ्नो करियरमा उच्च सफलता हासिल गरे पनि व्यक्तिगत यस्ता कारणले गर्दा चाहिँ त्यसलाई माइनस पोइन्टको रूपमा लिएको पनि मैले पाउँछु। कतिले चाहिँ पश्चाताप गरेको पनि पाउँछु, किन भन्दा पारिवारिक जीवन पनि अझ राम्रो सक्सेस भइदिएको भए अझ बेटर भन्ने पनि धेरै दर्शकको पनि शुभेच्छा हुन्छ यस्तोमा चाहिँ होइन। यस्तो शुभेच्छा आउँदा के भन्नुहुन्छ त्यो एउटा?
दर्शकहरूले त फिल्म हेर्नु भएको जस्तो हो नि उहाँहरूलाई होइन। उहाँहरूले अब हाम्रो राम्रो नराम्रो दर्शक भनेको हाम्रो अभिभावक हो, उहाँले भनिहाल्छ तपाईँले यसो गर्नुपर्छ यसो गर्नुपर्छ उहाँ, तर हामी सुन्नु पनि पर्छ। अब म त तयार छु, दर्शक अभिभावक हुनुहुन्छ, अभिभावकले मलाई जे भन्यो म त्यो गर्न तयार छु।
छोराछोरी कतिजना छन् दाइ?
छोराछोरी म त मेरो धेरै कम छ, 6 जना मात्र छ।
दुई फ्यामिलीबाट कि तिन?
होइन, कहाँ 3 हुनु, 2 हुनु,
दुई हो होइन, 6 जना भनेपछि फेरि।
3 3 3 भयो भने त फेरि 9 जना होला, 15 जना होला।
र शक्ति श्रेष्ठ त अब एज अ हिरोको रूपमा,
मेरो ठुलो छोरी डक्टर हो, माइली छोरी सोना, साइली स्विटी, कान्छी साङ्गी है माङ्गी, त्यसपछि तपाईँको यताबाट एउटा छोरा साई सुन्दर श्रेष्ठ।
र सानो छोरो कति वर्षको हुनुभयो अहिले?
अहिले यो 10 वर्ष भयो, 11 वर्ष हुन्छ।
बुवाको त्यो पद कतिको पछ्याइरहेछ अहिले त 10 वर्षमै देखाउँछन् नि कलाहरू।
आजकल त बुवा उनीहरूसँग पछ्याउनु पर्ला जस्तो भइरहेछ।
अनि छोरीहरू त सँगै हुनुहुन्छ तपाईँको
छैन, सब यहाँ कोही पनि छैन, सब बाहिर छ। यो डक्टर साहब मात्र मसँग हुनुहुन्छ, अरू सबै विदेशमा छ।
अहिले? छोरो जस्तो अब 10 वर्षको छोरो हुर्काउँदै गर्दाखेरि बुढेसकालमा के छोरो जन्माएको नि भन्ने तपाईँलाई त्यो आलोचनात्मक प्रश्न पनि गर्लान्
बुढेसकाल भन्दा मेरो बाजेले
होइन? अब 40 वर्ष त फिल्म लाइनमै काम गर्नुभयो
होइन, बुढेसकाल भन्नु भने मेरो बाजेले गरेँ कि मैले गरेँ भन्नु?
हजुरले।
ए म त बुढेसकाल भने बाजे भन्ने ठानेँ मैले, होइन।
यो प्रश्न चाहिँ कसरी आएको थियो भन्दाखेरि राजेश हमालले पनि ढिलो बिहे गर्दा उहाँको छोरा या छोरी जन्मियो भने बुवा भन्छ कि हजुरबुवा भन्छ, छोराछोरी झुकेलान् भनेर पनि यो जोक बनाएको थियो कि। तपाईँलाई त्यस्तो लाग्छ? अब 10 वर्ष छोरा हुर्किन अझै टाइम लाग्छ नि त, किन भन्दा 18, 19, 20सम्म त उसको उच्च शिक्षामै लाग्छ होइन, करिबन 20 वर्ष राखौँ न।
मैले के देखेँ भने आजकल बच्चाहरू सब ट्यालेन्ट रहेछ, किन सबै मेरो मात्र नै सबैको बच्चाहरू, अहिलेको बच्चाहरू, अहिलेको जेनेरेसन त्यस्तो छ।
तैँले यो भाग्यमा विश्वास लाग्छ कि कर्ममा?
कर्ममा
मतलब यो कर्मकै खेला थियो यो तपाईँको पारिवारिक,
सब कर्म त हो नि। भाग्य भन्ने चिज त मान्छे सबै लिएर आएको हुन्छ। जब मान्छे जन्मिन्छ उसले भाग्य लिएर आएको हुन्छ, कर्म गर्नु पऱ्यो। मान्छेले भाग्य भनेर बसेर कहाँ हुन्छ, कर्म गर्नु पऱ्यो नि होइन। कर्म गरे पो अनि भाग्य भन्छ।
र तपाईँको फिल्मको टाइटल एउटा यस्तो प्रेम कहानी, त्यही त एउटा यस्तो प्रेम कहानी।
एउटा यस्तो प्रेम कहानी
मैले हजुरको पनि प्रेम कहानी अलिकति खोतल्ने प्रयास गरेको, किनकि व्यक्तिगत जीवनमा आएका ती उतार चढाव घटना त्यसलाई पनि एउटा तपाईँ पब्लिक फिगर भइसके पछाडि जनता अथवा दर्शक जान्न चाहन्छन् होइन, त्यो हिसाबले पनि मैले प्रश्न गरेँ।
स्योर।
दाइ के सुझाव दिनुहुन्छ जस्तो प्रेम असफल हुँदाखेरि आत्महत्यासम्म गर्छन्, तपाईँको फिल्मले पनि केही न केही राम्रो म्यासेज त अवश्य दिन खोजेको पनि होला र प्रेम सफल रहोस् भन्ने एउटा त्यो पनि देखाउन खोजेको होला कथावस्तुमा। तर अहिलेको प्रेम यस्तो छ कि बिकाउ प्रेम, नटिक्ने प्रेम र आकर्षणको प्रेम मात्रै छ, दिगो प्रेम, मनबाटै आएको प्रेम एकदमै कम छ। र यो काठमाडौँको मात्रै कुरा रहेन, अहिले समग्र नेपालको परिवेश हेर्ने हो भने मानिस सोसियल मिडियामा झुन्डिरहेको छ, आफ्नो फ्यामिलीलाई बिर्सिरहेको छ, केवल दुईजनाको प्रेम भनेर त्यसमै झुलिरहेको छ।
यसमा म एउटा सानो कुरा भन्न चाहन्छु। भगवान् बाबाले भन्नुभएको थियो, हेर मानिस जन्म लियो, मानिस भनेको जन्म लिनलाई कति हजार वर्ष लाग्छ अरे होइन। तिमी मानिसको जन्म लिएको छौ भनेपछि हेर त, जसको आँखा छैन, जसको हात छैन, जसको खुट्टा छैन, उसले पनि काम गरेछ। तिम्रो त आँखा हात खुट्टा सबै चिज छ, अनि तिमी आत्महत्या किन गर्छौ? लभ प्रेम गर न, सबैलाई माया देऊ न, सबैको सहयोग गर न, होइन? हो पनि हो। आज हामीसँग के छैन भन्नुहोस् त? आज तपाईँसँग हात नभएको मसँग खुट्टा नभएको के हुन्थ्यो? इमेजिन गर्नुहोस् त। हामीसँग सबै चिज भन्दा त्यो हुँदा हुँदै पनि हामी मानिसहरूलाई किन दुःख दिन्छौँ? नदिउँ न। त्यही भएर बाबाले भन्नुहुन्छ नि, love all, serve all, help ever, hurt never. भगवान् बुद्धलाई हेर्नुहोस् त, त्यसै बुद्ध बन्नुभएछ उहाँ। त्यो हाम्रै नेपालमा जन्मनुभएको छ बुद्ध, तर हामीले अहिलेसम्म बुझेका छैनौँ। खालि बुद्ध जन्म्यो भने उ गरेको छ, तर बुद्धको कहिले लिएको छ हामीले, प्राप्तिको लागि हामीले लिएको छ कहिले?
बुद्धत्व प्राप्तिका लागि चाहिँ
त्यो चिज अब तपाईँ हामीले अब आफ्नो फ्यामिलीलाई सिकाउनु पर्यो, बहुत जरुरी छ। अब यो
हो। दाइको रोल चाहिँ कस्तो छ एउटा यस्तो प्रेम कहानीमा? तपाईँ एक्सन स्टारको छवि बनाएको व्यक्ति,
यसमा मेरो रोल के भनिदिउँ म? एउटा यस्तो प्रेम कहानी, त्यही हो।
तर पोस्टरमा प्रियङ्का कार्कीसँगको त्यो सामिप्यता पनि देखिया थियो।
त्यसमा अब भनौँ न, हाम्रो कलाकार सबै एक से एक छन्, यसमा सबैले राम्रो रोल निभाउनु भएको छ है। त्यसैले यसको नाम एउटा यस्तो प्रेम कहानी राखेको हामीले।
र तपाईँको चलचित्रले आम दर्शकलाई एउटा प्रेम बाँड्न सकोस् र त्यो अमर प्रेम माघ 1 गते हलहलमा देखियोस् भनी म शुभकामना दिन्छु।
Thank you, thank you. सबैको माया।
अन्तिममा दर्शकलाई के अनुरोध गर्नुहुन्छ?
ओम साराम। दर्शकवृन्द, एउटा यस्तो प्रेम कहानी माघ 1 गतेदेखि चल्दैछ। त्यसमा हामी सम्पूर्ण कलाकारले अब ठुलो कुरा गरेको होइन, तपाईँहरूले हामीलाई बनाउनु भएको एउटा, हामीले एउटा कोभिडको भ्याक्सिन, इन्टरटेनमेन्ट भ्याक्सिन लिएर हामी आएको छौँ। तपाईँहरूको सुझाव चाहिएको छ, हेर्नुहोस् कस्तो छ के छ। एउटा यस्तो प्रेम कहानी। Thank you. Sairam.
र दाइ, योभन्दा अगाडि पनि हामीले विभिन्न विषयमा तपाईँसँग संवाद गरेका हौँ। आज फिल्मी कुरामा म पाकिस्तान सैर गर्न चाहन्थेँ, पाकिस्तान लिएर जानुभयो, फेरि नेपाल आइयो, नेपालका ती पुराना घटनाक्रमलाई पनि हामीले सम्झ्यौँ र एउटा यस्तो प्रेम कहानीमा तपाईँकै जीवनसँग पनि म रिलेट हुने हिसाबले प्रश्न गरेँ। तपाईँ प्रष्ट वक्ता पनि हो, पूर्व पत्रकार भएको हिसाबले पनि तपाईँ हरेक क्वेसनको स्पष्ट जवाफ दिनुहुन्छ, कुरा चपाउनुहुन्न, त्यो भएको हिसाबले पनि मलाई त्यो गुण पनि तपाईँको मनपर्छ। हजुरलाई यो कुराकानी कस्तो लाग्यो?
ओम साराम, बहुत राम्रो लाग्यो। तपाईँहरू सबैलाई धन्यवाद। र आज तपाईँहरूले गर्दाखेरि हामी फेरि दर्शकको माझमा पुग्न लागिरहेछौँ। प्लिज तपाईँहरूले पनि हेल्प गरिदिनुहोस् होइन। आज तपाईँहरू नभइदिएको भए हामीले अहिले पनि भने मैले, हामी आफै कराएर के पनि होइन। सबभन्दा ठुलो अहम भूमिका हाम्रो पत्रकार साथीहरूको छ। तपाईँले गर्दाखेरि विश्वमा फैलिन्छ यो चिज र तपाईँहरूको पनि जय होस्, हाम्रो दर्शकहरू पनि जय होस्, हामी सबैको जय होस्।
र 60 वर्ष चलचित्रको इतिहासमा 40 वर्ष योगदान दिने दाईको झन् अहम भूमिका छ। त्यो तपाईँको योगदानको लागि पनि हामी सञ्चारकर्मीले त खट्नै पर्छ, मनदेखि नै तपाईँलाई सपोर्ट गर्नुपर्छ भन्ने नै लाग्छ। र समय र संवादको लागि दाईलाई धेरै धेरै धन्यवाद, अग्रिम शुभकामना।
Thank you, Sairam.